लामो बसेपछि नेपाल फर्क्यौँ। नेपाल फर्किँदाखेरिको एयरपोर्टबाट छिर्दाखेरिको अवस्था भनेको एकदम नाजुक फिल भएको थियो कि मलाई।
हजुर।
यसो हेरेर सबै कुरो फोहोरी फोहोरी देखिने होइन। अब त्यहाँ कोरियामा आउँदाखेरि देखिएको 11-12 वर्षको पछि एक ठाउँमा त्यो एउटा त्यो सफा ठाउँमा बसिसकेको पछि नेपाल आउँदाखेरि यता फोहोर फिल हुने कि मान्छेहरू पनि फोहोर फिल हुने।
है? है?
अब त्यहाँ भनेको ट्याक्क ट्याक्क बत्तीमा ट्याक्क ट्याक्क बत्तीमा हिँड्ने एउटा रुल्स थियो, सिस्टम थियो।
सिस्टममा, रुल्समा।
त्यो नदेखेपछि यो नेपाल बस्नु नै ऊ होइन कि जस्तो फिल पनि लागेको थियो होइन, अरू नै देशमा जानुपर्छ कि जस्तो पनि लाग्यो।
हजुर।
अब त्यति बेलासम्म चाहिँ हामी माइग्रेसन भएर काठमाडौँ आइसकेकै थियौँ। त्यति बेला मिल पनि बेचिसकेको थियौँ बुवाहरूले, छोडेर माइग्रेसन भइसकेको थियौँ।
उताबाट इलाम छोडेर काठमाडौँ आइसक्नु भएको थियो।
अनि चाहिँ अब होइन नेपालमै केही गर्नुपर्छ भनेर अब त्यति बेला मैले अघि एकचित उहाँ तपाईँसँग नै भने, मैले चाहिँ त्यो कोरियामै हुँदाखेरि नै वेब डिजाइन र त्यो हार्डवेयर अनि नेटवर्किङ चाहिँ कोरियामै हागनमा सिकेको थिएँ।
हार्डवेयर हागवनमा गएर सिक्नुभयो।
त्यो ज्ञान चाहिँ ममा थियो। कोरियामा पनि कोही साथीहरू कम्प्युटर ल्यायो भने त्यो पार्ट्स पार्ट्स लिएर आउँथ्यो, त्यसलाई जोडेर चाहिँ नेटवर्किङ हार्डवेयरहरू चाहिँ जोडेर चाहिँ एउटा कम्प्युटर बनाइदियो साथीहरूको पनि हामीले।
हजुर हजुर।
त्यति बेला मैले कम्प्युटर पनि लिएर आएको थिएँ, त्यति बेला लिएर आएको पेन्टियम, बोकेर यत्रो पेन्टियम 3 थियो, 4 गिगाको थियो हाम्रो त्यो।
ए, कम्प्युटर पनि बोकेर आउनुभयो? त्यति बेला यत्रो ठुलो हुन्थ्यो नि फेरि। गरौँ हुन्थ्यो त।
त्यस्तो स्क्रिन, गरौँ नै बोकेर गरौँ लिएर आयो होइन, कति तिरेर आयो।
कस्तै गरौँ बोकेर आउनुभयो?
त्यो पैसाले त नेपालमै पनि आउँथ्यो होला, तर पनि कोरियामा मैले चलाएको चिज अझ पैसासँग के भ्यालु भएर होइन, अहिले पनि घरमै राखिरहेको छु।
माया लाग्छ नि।
मेरो कोरियामा छ, स्क्रिन पनि छ, सबै त्यो मैले
अझ छ है? म्युजियममा राख्नु पर्ने।
घरमै राखिरहेको छु। त्यो र मसँग भएको पासपोर्टलाई सँगै राखेको छु क्या पहिला पहिले कोरियाको त्यति बेला हानेको भिसामा होइन।
है? त्यो त जिन्दगी सम्झना हो नि त्यो त।